सूर्यविनायक नगरपालिकाका जनताले तपाईलाई पद दिलाए, पहुँचमा पुर्याए, जिम्मेवारी दिलाए, तपाईले ती नागरिकलाई के दिनुभयो?
सूर्यविनायक नगरपालिकामा धेरै विकास निर्माणका कामहरू सरकारको विभिन्न अङ्ग, नगरपालिकाका साथै विभिन्न अङ्गबाट यहाँ हामीले कामको लागि जनताका आधारभूत आवश्यकता विकासका कामको लागि ल्यायौँ।
असन्तुष्टिका आवाजहरू त उठिरहेकै छन्, फेरि पनि तपाईँ सोचेभन्दा बढी काम गरेको दाबी गर्नुहुन्छ।
असन्तुष्टि नै उठ्छन् र छ र असन्तुष्टिको आवाज एकदम उठेको छ। मैले पनि कहिलेकाहीँ धेरै त म हेर्दिनँ, म लेख्दा पनि लेख्दिनँ, त्यो फेसबुकमा लेख्ने मेरो त्यो आदत पनि छैन र त्यस्ता व्यक्तिलाई म उत्तर पनि दिन्न। बिस्तारै उहाँहरूले चेतना आइसकेपछि बुझ्नुहुन्छ, नबुझे त्यत्तिकै उहाँबाट यो धरतीबाट बिदा हुनुहुन्छ।
यहाँ चाहिँ प्लटिङ गर्नेहरूले कतिपय सार्वजनिक जग्गा चाहिँ अतिग्रहण गरेका छन्, नगर प्रमुखले केही गरेन कि भन्ने खालको व्यापक आवाज उठेको छ नि, हो चाहिँ के?
राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीले नै सक्दैन। म त नगर प्रमुख, सार्वजनिक जग्गा हडपेर खाने, नाममा गर्ने कुनै माइकेलालले गर्छ भने त्यो बदर हुन्छ। अहिले नगर प्रमुख भएको व्यक्ति कुनै सार्वजनिक जग्गा खान दिन्छ, त्यो कुरा सम्भावना छ? दिउँसै रात पार्न सकिन्छ?